भयो। यतिखेर हामीसँग हुनुहुन्छ हरि उदासी र सविता भट्टराई। तपाईँहरू दुईजनालाई स्वागत गरेँ हजुर।
Thank you so much, नमस्कार।
धन्यवाद, नमस्कार।
हरि सर, के हो तपाईँको सुटिङ चलिरहेछ सिरियलको मेरी छोरी, कति भाग पुर्याउनु भयो?
सुटिङ चलिरहेको छ अहिले। मेरी छोरी, मेरी छोरी। हजुर, ठ्याक्कै 35 भएको आज।
35 भाग।
हजुर, तपाईँ सुटिङ सेटमा हुनुहुन्छ, कति रमाइलो छ हेर्नु त।
ओहो, तपाईँको कुन बार प्रसारण हुन्छ यो सिरियल चाहिँ?
यो तावारान टिभीबाट चाहिँ शनिबार बेलुकी 7 बजे।
कतिजना कलाकार हुनुहुन्छ?
लगभग हाम्रो कलाकार त 12-15 जना हुनुहुन्छ, 15 जनाको।
12-15 जना कलाकार हुनुहुन्छ।
हजुर
के रहेछ यो नेपालमा यतिखेर धेरै सिरियल बनाउने व्यक्तिहरू देखिरहेको छु मैले, होइन?
हजुर।
कस्तो अनुभव पाउनुभयो 35 भाग पुर्याउँदाखेरि?
यस्तो अब मैले त सिरियल भन्दा नि म ठुलो पर्दाको काम गरिरहेको हो।
हजुर।
यो सिरियल चाहिँ मैले लकडाउनको समयमा सिरियल गरेको थिएँ। त्यस पछाडि चाहिँ एउटा सिरियल चाहिँ गर्नु पर्दो रहेछ भन्ने खालको मेरो दिमागमा आएको। सामाजिक विषयवस्तुमा राम्रा सिरियलहरू पनि गरेँ, टप लेभलका सिरियलहरू जस्तो लट्टे दाई भन्ने होइन, लट्टे दाई ओइसार सिरिजबाट चाहिँ ओइसार कम्पनीबाट, त्यसपछि चाहिँ साइरामबाट गृहमन्त्री भन्ने गरेँ।
अनि गृहमन्त्री, गृहमन्त्री
एकदम उत्कृष्ट सिरियलहरू होइन, त्यस्ता सिरियलहरू पनि एकदम गरियो होइन। अब
यो पनि यस्तो, यो पनि सामाजिक कथा वस्तु होइन। हामीले चाहिँ जे समाजमा घट्ने घटनालाई चाहिँ जस्ताको जस्तै कस्तो घट्छ समाजमा घटना, त्यसलाई चाहिँ यथार्थ चित्रण गरेर चाहिँ बनाउँछ क्या हाम्रो सिरियलहरूमा चाहिँ, चाहे जेसुकै होस्।
ए।
जहिले पनि हामी चाहिँ समाजका कुराहरू, सामाजिक घटनाहरू होइन, त्यही कुराहरूलाई एउटा चाहिँ चित्रण गरेर अहिले यो मेरी छोरी पनि एउटा सौतिनी आमाको अपहेलना भएकी छोरी होइन, र भनौँ न अब पारिवारिक, एकदम पारिवारिक एकदम जटिल अवस्था छ। अब सौतिनी आमाको मृत्यु भइसकेको छ होइन।
कस्तो अवस्था हुन्छ भन्ने त अहिले अस्ति भर्खरै समाजमा घटेको घटना पनि थाहा होला, सरोज भाइको जो चाहिँ आत्महत्या गरेका थिए होइन, सौतिनी आमाकै कारणले भनेर उनीहरू पक्राउ पऱ्यो भनेपछि सौतिनी आमा भइसकेपछि त्यो घरमा बस्नलाई चाहिँ कति गाह्रो हुन्छ, त्यो छोराछोरीले भोग्नुपर्ने टर्चर पीडा भन्ने कुरा नै देखाउन खोजिएको छ क्या।
सरोज न्यौपाने घटना पनि हेर्नुभयो तपाईँले
जो समाजमा घटेका घटनालाई तपाईँहरूले चाहिँ जो सिरियल मार्फत फेरि
हजुर हजुर हजुर,
त्यसलाई।
सन्देश दिनुहुन्छ।
एकदम एकदम
हजुर एकदम
राजनीतिक विषयमा पनि निकै पहिले बोल्नुहुन्थ्यो हरि सर, तपाईँ बङ्गारा झारिदिन्छु भ्रष्टाचारीको भन्नुहुन्थ्यो क्यारे, होइन?
होइन, मैले यस्तो छ जस्तो नबोल्ने होइन, अब अहिले पनि समय मिलेको खण्डमा बोल्छु। अब अहिले पूर्ण रूपमा आफ्नो कर्मक्षेत्रमा लागिसके पछाडि र पछिल्लो समय आएका राजनीतिका उतार चढावहरू हेर्दाखेरि वाक्क लाग्ने, हरेक मान्छेलाई अहिले हेर्नु होला एकदम चाहिँ धनाढ्य व्यक्तिहरूलाई पनि अथवा चाहिँ सुख पाएका व्यक्तिहरूलाई पनि केही न केही तिनीहरूको अनुहारमा डिप्रेसन भयो जस्तो देखिन्छ कि अहिले।
हजुर। अनि अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भने हरि सरले राजनीति विषय चाहिँ पहिला धेरै बोल्नुहुन्थ्यो होइन, अहिले चाहिँ अब जसको अब पार्टी हुन्छन्, जो चाहिँ माथि पुगेका हुन्छन् सरकारमा होइन, त्यो पार्टीको विरुद्धमा आखिर जनताले बोल्नै पाउने होइन।
अनि
यदि अब बोल्यो भने हरेक बहानामा साइबर क्राइमदेखि हरेक कुरा लाग्छ होइन। अब यस्तो भएन भन्न पनि पाउने समय छैन। यो त लोकतन्त्र गणतन्त्रको नाममा चाहिँ भनौँ न कुन तन्त्र छ भन्ने नै थाहा छैन होइन।
ए, तपाईँहरू दुवैजना बोल्न चाहिँ बोल्नुहुन्थ्यो पहिले पनि, अहिले चाहिँ साइबर क्राइमको कारणले बोल्न छोड्नुभयो सामाजिक
जनताले एकदमै कामै नभएर
होइन होइन होइन, यो
सञ्जालमा।
होइन, यो एकदमै यस्तो हो के भनौँ न, बोलेर काम पनि छैन, सुन्ने पनि कोही छैन।
बिल्कुल होइन होइन।
अर्को कुरा चाहिँ बेकारमा दुश्मनी कमाउने बढी।
तपाईँ एउटा कुरा सानो हेर्नुहोस्, हाम्रो समाज यहाँसम्म भइसक्यो। अस्ति अहिले मेरो मिसेसले त्यो सरोज न्यौपाने कुरा निकालिन् नि। सरोज न्यौपानेको विषयमा हामीले केही चाहिँ कन्टेन्ट क्रिएट बोल्दाखेरि त्यसलाई बोल्दाखेरि कमेन्टहरू हामीले होइन, कमेन्टहरू हेर्दाखेरि त्यो मरिसकेको चाहिँ बिचरा त्यो बाबुलाई यस्तो थियो होला, ट्यापे थियो होला, झ्यापे थियो होला, यो होला, यस्तो होला, त्यस्तो पनि हुन्छ। समाज अर्कैतिर गइसक्यो कि तपाईँ हामीले सोचे जस्तो समाज छैन, तपाईँहरूले सोचे जस्तो दुनियाँ छैन, तपाईँ हामीले सोचे जस्तो राजनीति छैन, तपाईँहरूले सोचे जस्तो नेता छैन। त्यस कारणले म कहिलेकाहीँ भन्छु यो देशमा नेतृत्व नै छैन कि मन लागि छ
अहिले त झन् दुई तिहाईको झन्डै बहुमतको दुई तिहाई झन्डै झन्डै छ सरकार।
होइन। दुई तिहाई पहिला पनि होइन, होइन सुन्नुहोस् होइन, यस्तो छ, तपाईँ दुई तिहाईको सरकार अहिले मात्रै होइन, पहिलेदेखि हेर्दै आएको होइन।
अहिलेको सरकारले त राम्रो काम गरिरहेछ भन्छन्, तपाईँको विचारमा के लाग्छ?
अब 35 वर्षदेखि के के भन्ने एउटा चलन पनि छ।
हो।
अब सबभन्दा ठुलो कुरो अब गऱ्यो भने गरेको कामलाई गऱ्यो भन्नुपर्छ। अब अस्ति मलाई एउटा हाँसो लाग्दो कुरो बोलिहाल्छु म है। जस्तो त्यो सुरुङ मार्ग छ नि नागढुङ्गा तल, त्यो सुरुङ मार्ग पहिलाका नेताहरूले होइन, पहिलाका नेताहरूले उद्घाटन गरे, अब योजनाहरू बनायो होला, बनाउने कामहरू भए, शिलान्यास गरे होइन, बनाउने काम योजना त ल्यायो नि।
हो, नागढुङ्गाको शिलान्यास गरे। हो।
त्यो सुरुङ मार्ग बनिसकेपछि उहाँहरू त्यहाँ गएर चाहिँ उद्घाटन र सेल्फी खिच्नमा व्यस्त हुनुभयो, हाँसो लाग्छ कि यी कुरा त गलत कुरा हुन् कि। आफूले गरेको कामलाई होइन, मैले अर्काले गरे फिल्ममा मैले गरेँ भनेर उद्घाटन गरेर चाहिँ रमाइलो गरेर ताली बजाएर सेल्फी खिच्न मिल्दैन कि। मैले गरेको कामलाई चाहिँ मिल्यो, मैले गरेको कामलाई उद्घाटन गर्न मिल्यो, त्यसको प्रचार प्रसार गर्नु पनि मिल्यो, मैले गरेँ भनेर गौरव मनाउनु पनि मिल्यो होइन। अर्काले गरेको कामलाई अर्काले गरेको कुरामा चाहिँ त्यहाँ गएर हाँसी मजाक गरेर सेल्फी खिचेको चाहिँ सुहाउँदैन कि। यस्ता कामहरू धेरै छन्। जस्तो तपाईँ काम गर्नुपर्छ प्रत्यक्ष रूपमा गर्ने। अब यहाँ त अल्मलिनुपर्छ, फेसबुकमा विश्वास गरिदिनुपर्छ। फेसबुकमा एउटा कुरा आउँछ, यो हो कि होइन त, होइन? अहिले तेलको भाउ घट्यो भनेर चाहिँ फेसबुकमा आउँछ, पेट्रोल पम्पमा जाँदाखेरि कहाँ घटेको छैन भनिदिन्छ, होइन? ए स्कुलमा अहिले शनिबार र आइतबारको विद्यालय कस्तो ह्याम्पर भइरहेछ तपाईँलाई थाहा होला। अनि स्कुलको एकपल्ट स्कुलको उनै लाग्दैन भनेर भनिदियो, होइन? त्यहाँ गएर स्कुलले मजाले ढन्नेसो भाँचिन गरी स्कुलले पैसा लिएकै छ भनेपछि यो तपाईँको त्यस कारणले म कसैलाई राम्रो पनि भन्दिनँ, नराम्रो पनि भन्दिनँ। म यस अर्थमा म बोल्न औचित्य नै ठान्दिनँ कि।
यो ग्यासको विषयमा के भन्नुहुन्छ तपाईँ? चाहिँ लाइन बस्नु भएको छैन होला नि ग्यासमा?
म ग्यासै होइन।
बजारमा त ग्यासको लाइन बस्नुपर्छ भनिरहेछन्।
अब हामीले सबभन्दा वैकल्पिक कुराहरू सोध्नुपर्छ, विकल्प सोध्नुपर्छ। अहिले हामीले ग्यास अनि इन्डक्सन चलाउँछौँ, होइन?
ए
घरमा चार पाँच सिलिन्डरहरू लडिरहेछ, हाफ सिलिन्डर दिनु भनेको क्यारे, त्यसो अहिले लाइन बसिरहेको अवस्था छ।
ए
हामीले जब ग्यास फर्स्टचोटि सर्टेज भयो त्यो बेलादेखि ल्याएको छैन।
अब उहाँहरू सभासदज्यूहरू नै बोल्नुहुन्छ, 2 दिन खप्न नसक्ने भन्नुहुन्छ, 2 दिन खप्न नसक्ने भन्नुहुन्छ। उहाँहरूलाई चाहिँ समस्या छैन, 2 दिन खप्न सक्ने नसक्ने भोका जनतालाई सोध्नुहोस्, जसको घरमा चुलो बलेको छैन उसलाई सोध्नुहोस्, होइन?
त्यही त जनताले के को लागि पठाएको होइन।
हो,
अब भन्छन्, अब भन्नेले त भनेका छन् 2 दिन खप्न नसक्ने भयोभरको सिलिन्डर जम्मा गरेर चाहिँ यहाँ जनताले तमासा देखाए भनेर हरेक थरी व्यङ्ग्य चाहिँ जनतालाई हानेको हुन्छ।
ए
तर जनताले त्यो भयोभरको सिलिन्डर ल्याएका छैन, कति भोक भोकै खान नपाएर बसेका छन् ग्यासकै सर्टेजले। त्यो कुरा बुझिदिनु पर्थ्यो क्या। अब जनताले त्यत्रो विश्वास गरेर पठाइसकेपछि जनताको लागि बन्नु पर्थ्यो नि। तर अब के भन्ने, अब भनेर साध्य पनि छैन क्या।
मजाक छ, मजाक लाग्छ, होइन? यो चाहिँ मजाक गरे जस्तो लाग्छ, जनताको दुःखमा, जनताको चाहिँ भनौँ न पीडामा मजाक गरे जस्तो लाग्छ मलाई। त्यस कारणले एउटा हाम्रो परिपक्व चाहिँ तपाईँको नेतृत्व गर्ने चाहिँ कोही पनि आएन, होइन? यहाँ तपाईँको यहाँ सिङ्गम बनेर मात्रै चाहिँ त्यो तपाईँको चाहिँ सुट ढल्काएर चस्मा लगाएर यसरी यसरी हेरेर हिँडेर मात्रै देश विकास हुन्न, होइन? देश विकास गर्न जनता माझ पुग्नुपर्छ, जनताको पीडा मर्का। अहिले सबभन्दा ठुलो कुरो हेर्नुहोस्, यो जुन शनिबार र आइतबारको विद्यालय ह्याम्पर पऱ्यो, हामीलाई कति मार्का परेको छ, हाम्रो पीडा त्यो मलाई थाहा छ।
अनि मेन कुरा यो ग्यासको पनि हो। ग्यास सर्टेजले गर्दा त मान्छेले अब भोक भोकै हिँड्नुपर्ने समस्या आइसक्यो होइन।
भने ग्यास
जतिखेर पनि अब अस्ति नै पनि ग्यास सर्टेजै थियो, अहिले पनि छ। हामीले त लिएनौँ, हामीले त अब त्यो वैकल्पिक सबैले त्यही बाटो अप्नाउने हो भने पनि इन्डक्सनकै खपत गर्दा फेरि पनि होइन त बिजुलीको कति के होला होइन। अब धेरैजनाले त्यही नै बाटो अप्नाएर पनि साध्य पनि छैन होइन।
अब अस्ति एउटाले भन्नु भन्थ्यो कि अब बिजुलीमा पर्सेन्ट 50 युनिटभन्दा माथि पर्सेन्ट बढाउ, 3% बढाउने भन्ने कुरा भयो।
हजुर,
अनि तर्र ताली बजाए उहाँहरूकै चाहिँ उहाँहरूकै चाहिँ संसदमा तर्र ताली बजाए।
संसदमा।
अब सरकारले फिर्ता लिन ला भन्दा पनि तर्र ताली बज्छ। अब कतिखेर कहाँनिर ताली बजाउनु पनि उहाँहरूलाई त थाहा छैन, होइन? आफ्नै सरकारले के गरिरहेछ, उहाँहरूकै नेतृत्व हो नि, कसलाई दोष लाउने? अब हेर्नुहोस्, अब जस्तो न अब तपाईँ अर्को तमासा म भन्छु, ए म यहाँ यस्तो रहेछ कि यहाँ चाहिँ केटाकेटी आए गुलेली खेलाए मोटाङ्रा सत्यनाश भने जस्तो। अब जनताहरूको अलिकति विरोध आउनु लाग्यो कि एउटाले च्याप्प समाइन्छ, च्याप्प समाइदियो, जनताहरू ताली बज्छ, वा यो यहाँ सरकार वा, होइन सुन्नु न, वा अब चाहिँ गर्छ यो सरकारले, समात्यो भ्रष्टाचारले समात्यो भनेर भन्छ।
गणेश मानसिंहले भन्नुभएको थियो अरे नि त।
एक हप्तापछि त्यो निस्किन्छ,
हिजो मात्रै त संसदमा हर्क साम्पाङ माननीयज्यूले एउटा यही विषयमा पनि कुरो उठाउनु भएको थियो त, अपराधीलाई कोर्रा हानौँ न, किन 2 दिन ल्याएर स्वागत गरेर छोडिदिनुहुन्छ पनि भन्नुभयो।
निस्किन्छ, निस्किन्छ, निस्किन्छ हो। अब अनि प्रमाण रहेनछ, क्षमता रहेनछ, दक्षता रहेनछ, हैसियत रहेनछ, त किन समाउनु, किन समाउनु, होइन? ओलीलाई भन्नु भने ओलीलाई पनि समाते, 2 दिनलाई तमासा देखाए, सकेन। अब अस्ति म विष्णु पौडेल कहाँदेखि ए तपाईँ उहाँ बोल्न लाग्यो मान्छेलाई पनि लाउनुहोस् त, तपाईँ हिँड्नुहोस् हिँड्नुहोस् भन्नु भने फेरि एकछिनमा बिना यो साधारण तारिकमा निस्के, धरौटी त कुरै छाडिदिउँ, पक्रे जस्तो भनेपछि गर्न नसक्ने हुत्ती रहन्छ त किन गर्नु के, होइन?
यसो पक्रे जस्तो मात्रै गरे।
त्यस कारणले
जस्तो नि हिजो हर्क साम्पाङज्यूले संसदमा दह्रो एउटा होइन कुरा उठाउनु भएको थियो, जुन चाहिँ सुकुम्बासीहरूलाई होइन धनी पूर्जा दिउँ न, कुन पार्टीले रोक्छ भन्दाखेरि होइन जस्तै
होइन। एउटा मैले अस्ति मैले यसो हेरेँ, सुकुम्बासीको चाहिँ समस्या भयङ्कर ऊ गहिरेर गइरहेछ। त्यो बच्चाहरूको स्थिति के होला, स्कुल जाने बच्चाको, होइन? उनीहरूको टिनको छानो छैन। अनि एउटा कुरो मैले के सुनेको थिएँ, तपाईँ कसले भन्दै थियो, जस्तो यो भनौँ न, आफ्नो आफ्नो चाहिँ जग्गा जमिन छ, आफ्नो आफ्नो घर छ भनेदेखि त्यहाँ तमासा देखाएर कोही पनि बस्दैन। मलाई छैन जस्तो लाग्यो है अहिले त्यो हेर्दाखेरि। आफ्नो आफ्नो घर थियो भने किन त्यो तमासा देखाएर जान्थ्यो नि यार गाउँतिर, होइन? साँच्चै सुकुम्बासी के होला नि, दुई चारजना हुकुमबासी पनि थियो होला नि, हुकुमबासी चाहिँ साइड लागेको कोही पनि चाहिँ यता छैन। त्यो साँच्चै सुकुम्बासीको पीडा बुझा खोइ त सबै मार्ग होइन। आमा गर्छ देश फलानुले चाहिँ बनाउँछ बनाउँछ भन्दा भन्दा कहाँ खुलित्त भइसक्यो, कता पुगिसक्यो, होइन, थाहा छैन। अब त्यो बिचरा त्यो सबै आमा देश बनाउँछ, आमा देश बनाउँछ भन्दा भन्दा आमा रोइरहेकी छिन्।
त्यसो भए यो रासोपा सरकारदेखि पनि केही होला जस्तो देख्नु भयो नि तपाईँहरूले?
होइन होइन, मलाई कसैलाई दोष लाउनु छैन होइन, मैले देखेकै कुरा।
अँ।
अनि धेरै साथीहरू चाहिँ भन्छन् होइन, मैले एकजनालाई भन्दा पनि थिएँ होइन, तपाईँलाई त बिजुलीको पर्दैन चाहिँ ट्याक्स पर्दैन भनेर भनेको थिएँ, किनभने तपाईँले घन्टीमा भोट हाल्नु भएको छ नि भनेको थिएँ मैले।
ए अँ।
घन्टीले भोट हाल्नु त पर्दैन कि भनेर भनेको थिएँ पनि थिएँ होइन। मैले भन्दा अहिले किन कसैले केही गर्दैन कि, यो चाहिँ लेखेर राख्नुहोस्, कसैले केही गर्दैन।
अँ।
हिजोबाट वाक्क भएर विकल्प खोजेका, विकल्प ए केही हुनेवाला छैन होइन, त्यसको केही हुनेवाला छैन।
ए जो आए पनि यो देशमा केही हुनेवाला छैन। अँ।
यहाँ चटक हुन्छ, दुई दिन चटक हुन्छ, रमिता देखाइन्छ, चटक देखाइन्छ, सर्कस देखाइन्छ, त्यसपछि भनेको हाम्रो समस्या जस्ताको तस्तै, हाम्रो दिन जस्ताको तस्तै, है हाम्रो पीडा जस्ताको तस्तै, खै त है। त्यस कारणले यी खालको कुरामा कसैलाई राम्रो पनि भन्दैन, कसैलाई नराम्रो भन्दैन। म यो त्यस अर्थले पनि हरिदास किन बोलेन, किन अहिले अमेरिकादेखि फोन आउँछ, सर तपाईँ बोल्न छाड्नुभयो भने म बोलेर के फाइदा छ, किन बोल्नु म, के कारणले बोल्नु होइन। हो त्यस कारणले यो किन टाउको दुखाउनु के, अब मेरा होइन होइन र, किन टाउको दुखाउनु के।
हो
त्यस कारण म आफ्नो दुःख चाहिँ सिरियल गर्छु, फिल्म गर्छु, म गीत सङ्गीत गर्छु, मलाई केही कसैको चासो छैन।
आफ्नो काम गर्ने बस्ने।
जोसुकै आओस्, कसैको एक रुपियाँ खाइदिएको छैन, कसैको प्रचार प्रसार गरेर चाहिँ कसै बोल्दैन हिँडेर खाइदिएको छैन, न हिजो खाइयो, न हिजोको मान्छेकोहरू खाइयो, हिजोको चाहिँ नेताहरू खाइयो, न अहिलेको खाइएको छ, केही चाहिँ केही छैन के। अहिले जेनजीका अगुवाहरूसँग मेरो राम्रो उठबस थियो, चिनाजान थियो, उहाँहरूलाई खै समस्या चाहिँ तपाईँहरूले किन नगर्नु भयो मैले अहिले भन्यो भने उहाँहरूले भन्नुहुन्छ होइन हाम्रो सरकारमा पुर्याइदिन्थ्यो, सरकारमा पुर्याइयो, सकियो उहाँहरूको जिम्मेवारी, पुग्यो, सक्यो जिम्मेवारी।
जस्तै नि हर्क साम्पाङलाई अस्ति नै जुन जस्तै उहाँ जानकी मन्दिरमा अलिकति दुर्व्यवहार जस्तो गरियो होइन,
हजुर,
हजुर
के लाग्छ तपाईँहरूलाई? हर्क साम्पाङ अलिकति क्रिस्चियन जस्तो लाग्छ तपाईँहरूलाई?
होइन यस्तो म चाहिँ के लाग्छ भने नि, ए होइन यो चाहिँ के लाग्छ भने त्यो लाग्छ भन्नुभन्दा पनि त्यो धार्मिक कुरामा चाहिँ होइन, भनौँ न त्यो कसैले कसैलाई दुर्व्यवहार गर्ने, त यो धर्मको त यो जातको भन्नु नै गलत हो क्या। त्यो भनेको त धार्मिक युद्ध गर्ने जस्तो कुरा भयो नि त, त्यो भनेको एकदम गलत हो क्या।
तपाईँको हो
त्यो कसले गर्न लाउँछ, कसले उक्साउँछ होइन, को मान्छे पछाडि पर्छ। किन भन्दाखेरि धार्मिक युद्ध चाहे भनौँ न कोही भनौँ न कोही हिन्दू बन्न पाए, कोही मुस्लिम बन्न पाए, कोही क्रिस्चियन, त्यो आफ्नो हो के।
होइन त्यो हो नि त हामीले सुन्नुहोस् है,
तर भनौँ न कसैले कसैलाई बन्देज लाएर त यो त त्यो भनेर काहीँ बन्देज गर्ने रोकथाम त्यो गर्नु त्यो अधिकार कसैलाई छैन क्या धर्मको विषयमा चाहिँ क्या।
अहिले सुन्नुहोस् है, यो धर्मको विषयमा नि कसैलाई भन्नै मिल्दैन, कसैलाई भन्नै मिल्दैन, कसैले रोक पनि लाउँदैन। भगवान्ले नआइज भन्दैन, त्यो जानकीमा जानकी सीताले चाहिँ नआइज भने
आफ्नो आस्था आफ्नो आस्था भन्छ।
आफ्नो आस्था आफ्नो ठाउँमा छ के।
आफ्नो आस्था, आफ्नो धर्म, संस्कार, संस्कृति।
चाहे हामीलाई त के लाग्छ भने चाहे जतिसुकै धर्म होस् होइन, हिन्दू मुस्लिम क्रिस्चियन चाहे जुनसुकै धर्म होस्, भगवान् भनेको एउटै हुन्छन्, मान्ने तरिका फरक हुन्छ। त्यो कारणले गर्दा कसैले यो त्यो भनेर त्यो गर्नु भनेको एकदमै गलत कुरा हो क्या, त्यो गर्नु गलत हो।
मलाई अहिले चाहिँ भनौँ न मण्डली चर्चमा जान मलाई कसैले रोकेर रोकिन्छ? तपाईँ त चाहिँ हिन्दू यहाँ किन आएको भनेर भन्छ
तर यहाँ त हिन्दू सम्राट सेनाहरू छन् रे, हिन्दू राज्य बनाउन खोजिरहेछन् रे दुर्गा प्रसाईहरूले भन्ने पनि सुनिरहेछ त।
होइन, मान्नु न। सुन्नुहोस्, यहाँ सबैभन्दा ठुलो कुरो के छ भने सबैभन्दा संसारमा कुनै पनि देशलाई त्यहाँको चाहिँ नाच्नु छ भनेदेखि धर्मलाई हतियार बनाएको हुन्छ नि, यो याद गर्नु होला। धर्मलाई हतियार बनाउँछन् होइन, धर्मलाई हतियार बनाएपछि देशलाई लडाउनु सजिलो हुन्छ, सिद्ध्याउन सजिलो हुन्छ।
ए अँ, सिद्ध्याउँछ।
त्यस कारणले यो धर्मलाई हतियार जहाँ बन्छ नि त्यहाँ अब खतरनाक हो, घन्टी बज्यो भनेर बुझ्नुभयो हुन्छ तपाईँले होइन।
अँ।
हो त्यस कारणले म यो कुरा चाहिँ गर्दै गर्दाखेरि जुन अहिले धर्मका जुन कुराहरू आइरहेछ नि त्यो कुरा ल्याउनु कुरै होइन। जस्तो मैले भने हाम्रो चाहिँ मेरो बुढीले भने जस्तै जस्तो कुनै पनि चाहिँ धर्म आफ्नो मान्यता छ, संस्कारको मान्यता छ, बाटो फरक छ, एउटै हो कि उसले माने जसले माने पनि आखिर प्रभु र ईश्वर त भगवान् त मान्ने हो, भगवानै मान्ने हो, केही फरक पर्दैन होइन।
भगवानै मान्ने हो। अँ।
त्यसै मैले अहिले भर भने नि, अब म तपाईँलाई विश्वास लाग्छ कहिलेकाहीँ म चर्चमा पनि जान्छु, अब के भन्नुहुन्छ तपाईँले मलाई, जान्छु त म, सुन्छु कि त्यहाँको कुराहरू त राम्रै हुन्छ त
ए अँ।
होइन, मलाई नि त्यो लाग्छ कि धर्ममा नि चाहे जुनसुकै धर्ममा पनि
होइन। जान्छौँ हाम्रो भिडियो हेर्नु, भिडियो हेर्नु हामी चर्चमा पनि गएको छ त हामी,
अँ।
त्यहाँ भन न कुनै गीता होला, कसैको बाइबल होला होइन, अब हामी हिन्दू भयो भने गीता होला, तर त्यहाँ लेखेका कुराहरू हुन्छ नि यति राम्रो सन्देश दिएको हुन्छ, चाहे जुनसुकै धर्मले पनि
एउटै हो त। ती कुराहरू त मिल्छ नि त ग्रहण गर्न मिल्दैन,
मिल्छ।
राम्रो सन्देश दिएको हुन्छ क्या कसैलाई।
राम्रो कुरा लिन मिल्दैन
त्यो हुन्छ, तर भगवान् एउटै हुन् क्या, जुन बाटोबाट गए पनि भगवान् एउटै हुन् होइन।
होइन,
धार्मिक युद्ध गर्नु त्यो भने मान्छेलाई त्यो मन्दिर जानबाट रोक्नु त्यो भनेको एकदमै गलत हो क्या।
राम्रो कुरा लिन मिल्दैन। त्यो मान्छेले हो, कुनै पनि भगवान्ले अस्ति हर्क साम्पाङलाई
यो चाहिँ लागि परेका हुन्छ कसैलाई,
त्यसो भए हर्क साम्पाङलाई पास्टर भन्नु बेकार छ।
बेकार हो।
एकदमै बेकार छ,
अँ।
त्यो अस्ति जानकी मन्दिरमा कुनै जानकीले पनि रोकेकी होइनन्, रामले पनि रोकेका होइनन् होइन। यी धर्मका लडाइँ लडाउनेहरूले रोकेका हुन्, धर्मका विरुद्ध लाग्ने चाहिँ यो चाहिँ नरपिचासहरूको काम हो यो, होइन, बुझ्नुभयो।
ए ए अँ। अँ।
त्यस कारणले कुनै पनि मन्दिर मठ मन्दिरमा जान, कुनै पनि धर्म संस्कार मान्ने कसैको प्रतिबन्ध लाउनु, कसैले कसैलाई प्रतिबन्ध लाउनु गलत हो, बुझ्नु भएन, गलत हो एकदम।
गलत हो त्यो चाहिँ, एकदमै गलत।
कसै पनि भगवान्ले तपाईँले एउटा मन्दिरमा गएर ढोक्नुहुन्छ, त्यो भगवान्ले नढोक भन्छ तपाईँलाई?
त्यही त,
भन्दैन।
होइन? चर्चमा तपाईँ जानुहुन्छ, चर्चमा तपाईँ नआउनुहोस्, तपाईँ त हिन्दू धर्मको मान्छे भनेर चर्चको त्यो पास्टरले भन्छ?
भगवान् त सबैको साथ हो। त्यही त,
भन्दैन नि, भन्दैन नि। अनि त्यहाँ गएर बाइबल सुन्नुहोस्, त्यो बाइबलमा नराम्रो कुराहरू छन्, बाइबलले बताएको कुरा नराम्रो छन् ती कुराहरू। अनि हाम्रा धर्म चाहिँ गीतादेखि लिएर हाम्रा रामायण ग्रन्थमा पनि नराम्रा छन्?
त्यही त, छैन मान्छे।
छैनन् नि। हो, नराम्रो को रहेछ त भन्दा जसले धर्मको नाउँ बेचेर खान्छ, काम नपाएर अस्ति उहाँ सिंहदरबारको नामै चेन्ज गर्नु अनाम नगर भन्छ, थुक्क यस्ता यस्ता जन्मेका के
हजुर,
कतिले चाहिँ भन्छन् धर्म धर्म मान्ने होइन, धर्म चाहिँ गर्ने हो भन्छन् नि,
हो यो? है सुन्नु, अब
हो
होइन र?
एउटा चाहिँ भन्छु है, अब मैले अलिक कडा कडा बोल्नु भन्छ, मैले एउटा चाहिँ है हाम्रो नेपालको नाम जसले चेन्ज गर्छ भन्छ त्यसको दाँत फुस्काइन्छु मैले।
एकदम।
नाम नाम है होइन नेपाल हो हो नाम जसले चाहिँ नेपाल, म नेपालको नाम चेन्ज गर्छु भनेर आउँछ नि, त्यसको चाहिँ दाँत साला खुस्याइन्छु मैले।
होइन, प्रधानमन्त्रीले नि हाम्रो भूमि मिच्या छ भारतले भन्नुभयो होइन र संसददेखि? अँ अँ
अनि जसले चाहिँ अस्ति पनि कसले भन्दै सिंहदरबारको नाम चेन्ज गर्नुपर्छ, सिंह भनेको हाम्रो इतिहास हो, चिनारी हो सिंहदरबार भनेको, कसैको बाउले बनाएको सिंहदरबार?
अँ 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 अँ
सिंहदरबारको नाम चेन्ज गर्ने भन्छ। यस्ता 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 मुसल्टेहरू आएर पनि देशको विकास हुन्छ सालाहरू हो।
अँ।
त्यस कारण यस्ता मान्छेहरू चाहिँ जोसुकै होस् खुस्याइन्छु मैले। यो चाहिँ
प्रधानमन्त्रीज्यूले त्यो शब्द बोल्नुहुन्थ्यो कि हुन्थेन, के लाग्छ तपाईँलाई? यो जुन नेपालले पनि भारतको सिमाना मिच्यो भनेर चाहिँ संसददेखि बोल्नुभयो नि।
उहाँ कुन प्रसङ्गमा भन्नुभयो थाहा छैन होइन। एउटा कुरा चाहिँ म उहाँलाई के भन्छु भने यहाँ एउटा बिल्डिङ घर छ 5 तले 7 तले, यहाँ एउटा उसको घर एउटा 1 तले छ तल भनेपछि त्यो 1 तलेले मिच्न सक्दैन कहिले पनि, याद गर्नु होला। त्यो बिल्डिङवालालाई 1 तलेले मिच्न सक्दैन, बुझ्नुभयो?
उहाँले यस्तो लाग्छ कि अब उहाँ प्रधानमन्त्री जस्तो भइसके मान्छे होइन, बोल्दाखेरि चाहिँ उहाँले हजारचोटि विचार गरेर, किनभने उहाँ भनेको यो देशको
त्यसै माथि छ 5 तल्ला।
सोच्नुपर्छ देश,
अहिले अभिभावक बाउ भनेकै उहाँ भएपछि उहाँले बोल्दाखेरि कुन शब्द बोल्दाखेरि के फरक पर्छ, के चाहिँ परिणाम आउँछ भनेर त्यो भनौँ न। अब चाहिँ भनौँ न पहिलाको मेयर शैली होइन कि अब चाहिँ म यो देशको ऊ भइसकेँ, मैले बोलेका कुराहरूले धेरै कुरा फरक पर्छ भन्ने कुरा सोचेर चाहिँ बोल्ने गर्नुपर्छ जस्तो लाग्छ है।
हाम्रो देशको बारेमा, हाम्रो भूमिको बारेमा होइन, हाम्रो देशलाई नराम्रो भन्ने, हाम्रो चाहिँ संस्कारलाई नराम्रो भन्ने, हाम्रो संस्कृतिलाई नराम्रो भन्ने, नेपालले नराम्रो भन्ने त त्यो नेपालले होइन, बुझ्नु, त्यो नेपाली होइन।
तर जेनजीले चाहेको जनताले पाएको प्रधानमन्त्री हो नि त बालेन शाह, होइन र?
होइन, अब यो मलाई यो विषयमा मलाई कुरै नकटाउनुहोस्। अब कसले पायो, कसले चाहेको, कसले चाहिँ चाहेको त कसैले छैन, जनताले चाहनु पऱ्यो कि है।
चाहेरै त भोट दिइहाल नि त।
जनता होइन, जनता वाक्क भएर यो नबुझेको यो भोटको थ्रु अहिले घन्टी घन्टी घन्टीमा भोट हाल्नेहरू नि यो हातै आफै हान्न पाए हुन्थ्यो भनेर भन्नेहरू धेरै छन् मेरो वरिपरि होइन।
अँ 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 अँ।
यो ग्यासको भाउ, तेलको भाउ, पेट्रोलको भाउ हामीले खै हामीले मैले 100, 165, 170, 72मा हालिरहेको, अहिले 200 भत्तै बढायो अब हो होइन।
200 पुग्यो, 200 कति पुगेको थियो अस्ति झन् साह्रो?
उहाँ अनि उहाँ इन्टरनेसनल मार्केटमा घटेको छ हो भनेपछि अनि यो कहाँबाट घरि तेल घरि एउटा ल्याउँछ, यो ट्रायल गरी हेर्ने के जनतामाथि, घरि घरि ट्राफिकको नियम ट्रायल गरेको छ, घरि उसमा ट्रायल गरेको छ, जनताले जे गरे सन्छन् भनेपछि, जनताले जे गरे हुन्छ भनेपछि
250 क्रस थियो होइन र? होइन पुरानोले गरेन भनेर नयाँलाई दिए, नयाँले पनि भाका टिपाएन।
झन् उ गरे। अहिले 35 अहिले संसद भवन हिजो जल्यो,
हो।
खरानी भयो, अहिले त्यहीँ बस्नुपर्ने छ त, फेरि बस त त्यहीँ गरेको पर्ने रहेछ, किन जलाएको?
त्यही त
अहिले सिंहदरबार घाँडो भएकाहरू चाहिँ छन् यहाँ, त्यही भएर जलायो कि क्या हो?
हो।
सिंह नामै परिवर्तन गर्यो, सिंह छैन भन्छ, के भनेको त्यो? सिंह भनेको चिनारी हो, के भनेको त्यो? यस्ता यस्ता चाहिँ बदरबुङ्खीहरू आएर चाहिँ देशलाई चाहिँ झन् सखा पार्दैछन्। देश दिनका दिन चाहिँ झन् एकदम चाहिँ उँधो गतितिर दौडिएको अवस्था छ, नेपालीको भविष्य अन्धकार छ भनेपछि अनिखेर त्यो अनि के 35 वर्ष र 35 वर्ष भन्दा कम्तीमा नि 35 वर्षमा त केही त भएका छैन नि त यार। वृद्ध भत्ता पाइरहेका छन्, कसले गर्यो 35 होइन र? वृद्ध भत्ता पाइरहेछन् त हो, त्यो कसले चाहिँ ल्यायो त? 35 वर्ष भनेपछि खै यहाँ के बन्यो त? 35 वर्ष त सडक बनेका छन्, विकास भएका छन्,
होइन, रासोपाले पनि त गर्लान् नि, भर्खर त 4-5 महिना हुँदैछ।
गर्लानका कुरा छैन। यहाँ नाच्ने मान्छे खुट्टी, म नाच्छु भने नि तपाईँले मेरो खुट्टी हेर्नुहोस्, अनि म नाच्छु नाच्छु म हल्लिँदाखेरि तपाईँले बुझ्नुहुन्छ यो होइन होइन यो खुट्टी नाच्ने खुट्टी जस्तो यो सुन्नुहोस्, मैले धेरैलाई सोध्छु 5 वर्ष गर्न दिउँ, 5 वर्ष गर्न दिउँ, 5 वर्षसम्म त नि तपाईँ हाम्रो ढाड नै कुप्रेर कहाँ लोन लिएको छ त्यति हो, ट्याक्स लोन लिएको छ त्यत्तिकै ट्याक्स हामीमाथि खाँदेको छ, हामीले केही गर्न पर्ने नियम कानुनहरू सबै उल्टाएर पाल्टा छन्।
अँ अँ। त्यसो भए खुट्टा लरबराइसक्यो। ट्याक्स ट्याक्स होइन तिर्यो। अँ अँ।
अनि हामीले गर्ने के त? हामीलाई सहज, हामीलाई केही चाहिएको छैन, हाम्रो घरमा चामलको बोरा पनि चाहिएन होइन।
होइन, फटाहरूलाई त कोर्रा हान्नुपर्छ पनि भनेकै हिजो हर्क साम्पाङले, तर फेरि रासोपाकै एकजना माननीयले चाहिँ होइन त्यस्तो गर्नु हुँदैन, त्यो फटा गर्ने पनि हाम्रो नेपाली नै हुन् भनेछन्। के भन्नुहुन्छ?
फटा गर्ने हाम्रो पार्टीका हुन् भनेर भन्दा भइगयो त, के गर्नु?
अब यस्तो कुरा छन्। त्यस कारणले राजनीति यो म चाहिँ कसैको एक रुपियाँ पनि खाइदिएको छैन, कसैको पैसा खाएर भोट हाले पनि छैन, कसैको झोले पनि होइन। म प्रष्ट वक्ता हुँ।
चुनाव ताका आएन त्यस्तो प्रस्ताव तपाईँलाई?
होइन, प्रस्ताव त उठ्नेमा आएको थियो नि, त्यो चाहिँ माननीयमा आएको थियो नि, मान्यमा आएको थियो नि, प्रस्ताव त आएको थियो।
ए अँ ए अँ प्रस्ताव त आएको हो, स्वीकार्नु भएन।
म एउटा शुद्ध कलाकार हुँ, म आम चाहिँ दर्शकको मान्छे हुँ, होइन, म चोखो मान्छे हुँ। मलाई कसैको टिका लगाएर जुट्नु छैन, कसैको झोला बोकेर हिँड्नु पनि छैन, कसैको घोडा बन्नु पनि छैन, बुझ्नु भएन?
ए यता यता हाम्रो सविता म्याम हुनुहुन्छ, के छ तपाईँको यो रोल यो सिरियलमा चाहिँ?
हजुर।
तपाईँको चाहिँ
छोरी मेरो चाहिँ अब मेरी छोरीमा चाहिँ छोरीको।
छोरीको भूमिका, हरि सरको चाहिँ?
हजुर हजुर। उहाँ चाहिँ छोरा
म छोरा छोरी सौतेनी आमाको छोरी।
सौतिनी छ
यो अब कहाँसम्म पुर्याउने तयारीमा हुनुहुन्छ?
उहाँ। यो चाहिँ हाम्रो 52 भाग।
52 भागमा चाहिँ क्लोज गर्ने उ छ होइन।
अनि चाहिँ के गर्नुहुन्छ त्यसपछि, के गर्नुहुन्छ?
हजुर होइन, हामी अब नयाँ प्रोजेक्टतिर लाग्छौँ अथवा फिल्मले गर्दाखेरि भ्याइएन भने अब फिल्म पनि हाम्रो कम्प्लिटली मल्लिका कम्प्लिट भयो, हामी मङ्सिर पुसमा रिलिज गर्ने भनेर हामी मल्लिकामा पनि अब खट्नुपर्ने अवस्था छ। सिरियल चाहिँ हामी एउटा गर्छौँ होइन, कलाकारहरूलाई चाहिँ त्यो प्र्याक्टिकल पनि हुन्छ। सिरियल चाहिँ एउटा गर्छौँ, त्यसपछि कुन प्रोजेक्ट गर्ने भन्ने कुरो हो। 52 पछाडि हामी अर्को नयाँ प्रोजेक्टतिर पनि लाग्नेछौँ होइन। यो सिरियल एकदम राम्रो छ, मेरो टिमवर्क हुन्छ।
यो चाहिँ अब टिमवर्क हुन्छ होइन, अब सबैजना सल्लाह गरेर चाहिँ गर्छौँ, त्यसपछि चाहिँ के गर्ने भन्ने।
मेरी छोरीका हाम्रो ओनर पुष्कर परियार बुवा हुनुहुन्छ, उहाँको च्यानल तावारान्टी उहाँले पहिला पनि गर्नुभएको छ, मेरी छोरी भन्ने गर्नुभएको छ पहिला पनि, हामी पहिला पनि गर्नुभएको छ।
हजुर। त्यसपछि धेरैजना कलाकार हुनुहुन्छ उता बसिरहनु भएको छ।
त्यही ब्रान्डलाई चाहिँ हामीले यसलाई कन्टिन्यू गरेका हौँ, त्यही ब्रान्डलाई।
भविष्य छ यो कलाकारिता क्षेत्रमा नेपालमा?
होइन, अब काम गर्नेलाई चाहिँ तपाईँको भविष्य नहुने भन्ने कुरै हुन्न। म अब भनौँ न, यहाँ सुन्नुहोस् न, म
सरकारबाट केही आशा गर्नुभएको छ तपाईँहरूले?
सरकारबाट त होइन,
सरकारको कहिले गरेँ, म
छैन।
छैन, तर कलाकारितामा
सरकारबाट कहिले पनि आशा गर्दिनँ। मात्र यति गुनासो छ, हरि उदासले गरेको मूल्याङ्कन भएन भन्ने मात्र गुनासो हो।
ए जस्तो तपाईँहरूले गरेको योगदानको मूल्याङ्कन हुनुपर्थ्यो।
किनभने मैले अहिले मात्रै होइन, मूल्याङ्कन भएन होइन, सरकारबाट सरकारले देला खाउँला, म कलाकार हुँ, मलाई चाहिँ यो गर्दैला ऊ गर्दैला भन्ने छैन होइन।
तर कलाकारहरू त कति बिरामी भएर उपचार गर्न पैसा नभएर पनि बितिरहेका घटनाहरू सुनिन्छ।
होइन, यो चाहिँ कस्तो हुन्छ भनेदेखि एउटा बेलामा होस पुर्याउनु पर्छ भन्ने पनि हो, बेलामा होस पुर्याउनु पर्यो होइन।
छन् छन् एकदमै।
अब म अहिले मैले होस पुर्याएँ जस्तो भन्नु, अहिले यही क्षेत्रमा पनि भर्खर कलाकार गरेर जीविकोपार्जन गर्न सक्छु भने म धेरै यहाँ झिङ्गा धोएर बसेका छन्, म यस्तो मसँग खाना खाने टाइम पनि छैन, म बिजी छु, अहिले मात्रै होइन, पहिल्यैदेखि नै बिजी छु म।
ए त्यति साह्रो बिजी तपाईँ अहिले? कलाकारिता क्षेत्रमा
एकदम म यसैबाट रोजीरोटी गरिरहेको छु, यसैबाट खाइरहेको छु, यसैबाट नाम कमाइरहेको छु, यसैबाट दाम कमाइरहेको छु, जिन्दगी चलाएको छ।
जिन्दगी चलेको छ।
अनि यो कला क्षेत्रमा मैले पूजा गर्नु पर्यो भनेपछि हिँड्नु पऱ्यो नि त। मैले अहिले चाहिँ 1 लाखमा एग्रिमेन्ट गरेँ भने एउटा ठुलो होटलमा गरेर खायो भने 80,000 सकिन्छ होइन, 80,000 सकिन्छ नि।
त्यही त
हो।
जाँड पानी खाने, मोज मस्ती गर्ने, रमाइलो गर्ने चाहिँ गऱ्यो, अनि मर्ने बेला चाहिँ मैले चन्दा मार हुन्छ हुँदैन
त्यही त
जस्तै अन्त्यमा पनि छौँ।
नि।
अहिलेको अब राजनीतिक नयाँ भनाउँदा यी रासोपाहरू, अब उज्यालो नेपाल पनि थियो क्यारे, श्रम संस्कृति पार्टीहरू छन्, के देख्नुहुन्छ श्रम संस्कृति पार्टीको उज्यालो नेपालहरूको भविष्य? अब रासोपा त अब सत्तामा गइहाले।
होइन, मैले अब हर्क साम्पाङको विषयमा त मैले धेरै पटक बोलेको हो उहाँको उसमा। अहिले अलिकति यहाँ आएर चाहिँ भनौँ न, उहाँ अब एक्लिएको हो कि अब भनौँ न अलिक पेल्या हो कि उहाँलाई। ज्ञानेन्द्र साई पनि एउटा भनौँ न राष्ट्रको लागि, देशको लागि अथवा कसैको लागि बोल्ने मान्छे हुन्, हर्क साम्पाङ जस्ता एउटा। अनि जस्तो कस्तो हुन्छ भने उहाँहरू चाहिँ जस्तो जसले जित्नु भएको छ, दुई तिहाई ल्याउनु भएको छ, उहाँलाई हर्क साम्पाङ पनि चाहिएन अथवा ज्ञानेन्द्र साई पनि चाहिएन, कोही पनि चाहिएन, उहाँहरू विपक्षी नै छैन जस्तो गर्नुहुन्छ।
हो।
विपक्षी को छ त? हामी छौँ त। तपाईँ विपक्षी, म विपक्षी, हाम्रो जनता विपक्षी छ नि त। जनतालाई चित्त बुझिदिने काम गरिदिनुहोस् के, कोही कराउनै पर्दैन, कोही न्यु खोज्नै पर्दैन होइन। अहिले ग्यासको त्यो रमाइलोले सबै घरबाट ग्यास ल्याएर लाउने लाइन लगायो र
त्यही त। फेरि यस्तो हर्क साम्पाङ त्यो पार्टीको सोध्नुभयो होइन, अब विपक्ष नै छैन भन्नुहुन्छ, यति दुई चारजना कराउने पनि नभएको भए त अझ उहाँहरूको त्यो नै चल्थ्यो क्या।
उहाँहरूको एकदम
अरे अझ अहिले हर्क साम्पाङ अब ज्ञानेन्द्र साईहरू हुनुहुन्छ नि त, केही भयो भने बोलिहाल्ने, त्यति त्यो मान्छे पनि
चाहियो नि त।
प्रतिकार गर्ने
खबरदारी गर्दा होइन
भइदिएको खबरदारी प्रतिपक्ष
प्रतिपक्षमा छन् होइन?
खबरदारी गर्दा गर्दा त यस्तो छ। अब जनतालाई त उहाँहरूले गन्दै गर्नुहुन्न
नगर्ने भयो भए त झन् के हुन्थ्यो।
ए अँ अँ
होइन, जनताले त गन्दै गर्नुहुन्न उहाँहरूले। अब हो, त्यस कारण खबरदार गर्नु उहाँ।
अर्को पार्टीको जितेर गएको त संसदमै गर्नुहुन्न त्यो त।
अब अहिले सबभन्दा ठुलो एउटा चाहिँ के बुझ्नुहोस् भनेदेखि हिजोदेखि अहिलेसम्म, हिजो चाहे काङ्ग्रेसको सरकार होस्, चाहे माओवादी सरकार होस्, चाहे एमाले सरकार होस् होइन, चाहे अब सविताले भने जस्तो, चाहे जसको सरकार बनोस् उसको चाहिँ जय जयकार गाउनु पर्यो, सबैले गाइदिनु पर्यो।
अँ ए अँ
जय जयकार मैले गाइनँ भने म विरोधी भएँ, बुझ्नु भएन?
अँ अँ
अहिले रासोपा छ, रासोपाले जे गरे पनि ताली पाउनु, ओहो रासोपा भनेको यस्तो, उहाँको एक्सनमा, प्रधानमन्त्रीको एक्सनमा आज यो भयो, गृहमन्त्रीको एक्सनमा आज यो भयो भनेर मैले भनिदिएँ भने त बाफ्रे हरिदासी रातारात हिट होइन।
अँ बुलडोजर चलो। अँ अँ
यो यस्तो पनि हुन्छ भन्यो भने म त विरोधी भएँ होइन।
तपाईँ त अब कति गाली खानुहुन्छ भरे थाहा हुन्छ।
हेर मलाई बालै भएन, मैले कसैकै खाइदिएँ होइन, होइन त्यो होइन।
अँ
त्यस कारणले अब हिजो पनि त्यही हो, एमालेको सरकार हुँदा पनि आमामा एमालेको भजन गाउनु पर्यो, ए मै पनि एमाले तै पनि एमाले भन्नु पर्यो होइन।
अँ अँ अँ
रुख भने रुखै बोकेर हिँड्नु पर्यो डढालमा है।
अँ अँ
भनेपछि त्यो गर्ने भने चाहिँ
जनताले
अँ अँ
उँभो पाएन नि है, होइन भने विरोधी भइयो।
स्वतन्त्रता चाहिँ कहिले नै पाएनन् क्या
हो, त्यस कारणले हामी चाहिँ कसैको एक रुपियाँ खाइया छैन, नुन कसैको खाइया छैन, कसैको नाउँमा गएर होटलमा खाइया छैन, भोट हाल्दै यति पैसा दिन्छु भनेर कसैका चाहिँ रुपियाँ खाइया छैन। त्यही हामी स्वतन्त्र मान्छे हौँ। यो गणतन्त्र लोकतन्त्र चाहिँ यदि भएको देश हो भनेदेखि बोल्न पाउनुपर्छ, स्वतन्त्र अभिव्यक्तिलाई अङ्कुश लाउन पाइँदैन, त्यति हो।
यही भन्नुहुन्छ। धन्यवाद तपाईँहरूलाई।
हस्, धन्यवाद।
हस्, thank you so much.